दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, भुन्टी सिरियलमा भने यति बेला भूमिकाको बिहे आफैले मन पराएको केटा यानि कि अस्ट्रेलियन केटासँग नै सम्पन्न भइसकेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, त्यस केटासँग नै विवाह धुमधामले नगरिदिने हो भने म मर्छु भनेर बारम्बार आफ्नो घर परिवारलाई धम्की दिँदै थर्काउँदै मर्न हिँडिरहने भूमिकाको भने यति बेला बिहे सम्पन्न भइसकेको छ। हो साथीहरू, अब भने सहरबाट गाउँ पुगेका भुवनले पनि आफ्नी बहिनीको विवाह पश्चात अब भोलि म गाउँ यानि कि सहर फर्कन्छु भनेर भनिरहेको दृश्य हामीले देख्न र सुन्न पाएका छौँ। हो साथीहरू, अब यता बालकुमारी पनि आफ्नी छोरीलाई विवाह गरेर दिइसके पश्चात निकै रोइरहेको दृश्य हामीले देख्न पाएका छौँ। बालकुमारी अब मेरो सर्वस्व भन्नु नै त्यही छोरी थिए, अब सबथोक भन्नु नै त्यही छोरी थिए, त्यसलाई नै बिहे गरेर पठाइदिएँ। अब त्यसले घर गरेर खान्छ कि खान्न होला, के के होला, त्यसले कसरी सहन्छ होला भनेर यस्तै यस्तै कुराहरू गरिरहेकी थिइन्। यता आफ्ना श्रीमान र छोराहरूसँग भने यति बेला छोराहरूले पनि यस्तो कुरा यानि कि तपाईँको सब सर्वस्व नै बहिनी भएको भए किन, यानि कि भूमिका नै रहेछ, हामी चाहिँ केही पनि होइन आमा भनेर यता भीमले पनि भनिरहेका थिए। हो साथीहरू, अब बल्ल बल्ल बिहे गरेर यानि कि बिहे गरेर भर्खर दिएको छोरीको कसको कुन आमालाई चिन्ता हुँदैन होला र भनेर अझै रिसाइरहेकी थिइन्। हो साथीहरू, अब यता भूपेन्द्रको यस्तो अवस्था छ आमा, म भोलि घर फर्कन्छु र अब केही निको भएपछि भूपेन्द्रलाई नि यहीँ पठाउनु पर्ला भनेर के मात्र भनेका थिए। यता बालकुमारी पनि आफ्नै छोरीको कुरा निकाल्दै रिसाउनतर्फ लाग्छिन्।